हजुर, यहाँ विगत 5-6 दिनदेखि नै हाम्रो ललितपुर जिल्ला स्थित विभिन्न स्थानहरूमा आगोलागी भइरहेको छ। यहाँलाई अब जानकारी नै छ, ललितपुर जिल्लाका विभिन्न अझ विशेष गरेर विकट भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि अहिले चाहिँ अब आफ्ना व्यक्तिगत घर टहरा भन्दा पनि हामीलाई अहिले समस्या भएको भनेको विभिन्न सामुदायिक तथा अरू सरकारी वनहरूमा लागेको आगो नियन्त्रण चाहिँ अहिले चुनौती बनेको छ। अहिले नै पनि अहिलेको आजको मितिमा अहिलेको एक्जिस्टिङ कन्डिसनमा 7 ठाउँमा ललितपुर जिल्लाका विभिन्न 7 ठाउँमा चाहिँ 7वटा सरकारी र सामुदायिक वनहरूमा आगो लागिरहेको छ। र त्यो अब कति ठाउँमा त हामीले दमकल लान नसक्ने स्थिति पनि छ। कति ठाउँमा हाम्रा सुरक्षाकर्मीहरू नेपाल प्रहरी सबभन्दा पहिला पुग्छ, त्यसपछि त्यहाँको संवेदनशीलताको आधारमा अनि हामीले नेपाली सेना र सशस्त्र प्रहरी पनि परिचालन गरेको अवस्था छ। तर कतिपय ठाउँ अलिकति दुर्गम, अलिक पुग्न नसक्ने ठाउँहरू भएको कारणले प्रहरी पुगे तापनि कहिलेकाहीँ त भौगोलिक विकटताका कारण त्यहाँ दमकल जान सक्दैन र हामीले पनि अब सोचे जस्तो त्यो प्रतिफल प्राप्त गर्न नसकेको अवस्था पनि छ। अब भर्खर मात्र हिजो अस्ति 18 गते यहाँ एउटा दुई ठाउँमा घटना भयो। एउटा गोदावरी नगरपालिका वडा नम्बर 6 स्थित त्यो लेले आनन्दवनमा अस्पताल नजिकै आगो लाग्यो। त्यसमा पनि ठुलो जनधनको क्षति हुन सक्थ्यो, तर बेलैमा त्यो चाहिँ हामीले काठमाडौँबाट समेत दमकल मगाएर र हाम्रा सबै सुरक्षाकर्मी सुरक्षा संयन्त्र चाहिँ परिचालन गरेर त्यसलाई बेलैमा नियन्त्रण ल्यायौँ। बिरामी त्यहाँ रहेका बिरामीहरू पनि 65 जना अन्यत्र त्यही अस्पतालको कम्पाउन्डभित्र रहेको तर सुरक्षित ब्लकमा सार्नुपर्ने बाध्यता पनि भयो। र त्यही दिनमा फेरि गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल स्थित तपेश्वर सामुदायिक वनमा लागेको आगो लागेको जुन डढेलो निभाउने क्रममा पनि दुईजना व्यक्तिहरूले, एकजना त्यही दिनमा, एकजना भोलिपल्ट बिहान मृत्युवरण गर्न पुग्नुभयो। यस्तो घटनाहरू भइ नै रहेको छ। अहिले पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको अवस्था छैन। मैले अघि पनि भने 7 ठाउँमा अहिले पनि आगो लागिरहेको छ। अब यो भौगोलिक विकटताको कारण जङ्गलमा आगो लागेकोले गर्दाखेरि नियन्त्रणमा लिन कठिनाइ छ। तथापि अब बस्ती नजिकै आइपुग्यो अथवा अन्य जोखिमयुक्त कुनै भौतिक संरचनाहरू छ भनेदेखि त्यसमा हामी पुगेर हामीले गर्न सक्नेसम्म प्रयास गरिरहेको अवस्था छ। अहिले आजको मितिमा यो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 लुभु रिसाल डाँडा स्थित रहेको गोमती सामुदायिक वनमा अहिले आगलागी भइरहेको छ, तर मानवीय बस्तीबाट टाढा छ भन्ने खबर आएको छ। त्यस्तै गरेर गोदावरी नगरपालिकाको वडा नम्बर 3 लेलिनथोक स्थित लप्सी डाँडा जयभद्र सामुदायिक वनमा आगलागी भइरहेको छ र त्यो पनि मानवीय बस्तीबाट अहिले चाहिँ टाढा नै रहेको छ भनेको छ। त्यस्तै गोदावरी नगरपालिकाको वडा नम्बर 2 र महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को सिमानामा ताप्लेछाप सामुदायिक वनमा पनि आगलागी भइरहेको छ, त्यो पनि मानवीय बस्तीबाट टाढा रहेको भन्ने खबर आएको छ। त्यस्तै बागमती गाउँपालिका वडा नम्बर 5 रमिते सरकारी वनमा पनि आगलागी भइरहेको छ, त्यो पनि अहिले बस्ती चाहिँ जोखिम छैन, अलिकति मानवीय बस्तीबाट टाढा नै छ। त्यस्तै गरी गोदावरी नगरपालिका वडा नम्बर 5 मल्टी डाँडा यो पाले सामुदायिक वनमा आगलागी भइरहेको छ, त्यो पनि मानवीय बस्तीबाट टाढा नै भन्ने खबर आएको छ। त्यस्तै ललितपुरकै महाङ्काल गाउँपालिका वडा नम्बर 5 नमन सामुदायिक वनमा पनि आगलागी भइरहेको छ, त्यो पनि मानवीय बस्तीबाट टाढा नै भनेको छ। र अहिले भर्खर आएको खबर अनुसार यो गोदावरी नगरपालिका वडा नम्बर 13 झरुवा राशि स्थित सामुदायिक वनमा आगलागी भइरहेको छ। त्यसको नजिकै चाहिँ नवज्योति भन्ने विद्यालय छ, स्कुल छ, त्यो चाहिँ जोखिममा हुनसक्छ भनेर हामीले त्यहाँ प्रहरी टोली पठाएको छौँ र यहाँ नगरपालिका स्थित महानगरपालिका स्थित दमकललाई पनि स्ट्यान्डबाई राखेका छौँ। आवश्यक पर्यो भने दमकललाई परिचालन गर्नलाई, दमकल सञ्चालन गर्नलाई त्यो तयारी हालतमा छ। त्यो अनुसार हामी हाम्रा सुरक्षाकर्मी र अन्य सुरक्षा निकायहरूलाई पनि परिचालन गर्न सक्ने अवस्थामा छौँ। अहिले तत्काल चाहिँ 7 ठाउँमा आगलागी भइरहेको सूचना आएको छ। हामीले गर्दाखेरि, हामीले अनुसन्धान गर्दाखेरि यो अहिले प्राकृतिक कारणभन्दा पनि जङ्गलमा गएर घाँस दाउरा गर्ने क्रममा अथवा त्यो पत्कर सोहोर्न जाने क्रममा, गाईबस्तु चराउन जाने क्रममा मान्छेहरूले त्यो पत्कर सोहोरेर त्यसमा आगो लगाइदिने र कतिपयले चाहिँ त्यो पछि राम्रो घाँस पलाउँछ भनेर अहिले चाहिँ डढेलो लगाइदिने त्यो पनि खबर सुनिएको छ। र अहिले त्यस्ता व्यक्तिहरूलाई अहिले मैले हाम्रा सम्पूर्ण हाम्रा प्रहरी इकाइहरूलाई, प्रहरी कार्यालयहरूका कमान्डरहरूलाई एउटा निर्देशन पनि दिएको छु। त्यस्तो यदि कोही व्यक्तिले नियतवश आगो लगाउँछ, जङ्गलमा गएर आगो लगाउँछ, त्यसले त्यत्रो जनधनको क्षति हुँदाखेरि पनि त्यो सचेत नभएर आगो लगाउँछ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउनलाई, त्यसलाई मुद्दा चलाएर कानुनी दायरामा ल्याउनको लागि पनि मैले निर्देशन दिएको छु। त्यो खोज तलास भइरहेको छ। अहिलेसम्म त्यस्तो हामीले नियन्त्रणमा लिइसकेको अवस्था त छैन, तर धेरैजसो घटना चाहिँ व्यक्तिबाट नै, मानवद्वारा नै सिर्जित नै भन्ने बुझेका छौँ।
यसबाट।
अहिले यो हामीलाई समस्या के छ भन्दाखेरि एउटा त भौगोलिक विकटता हो, अब सुक्खा मौसम छ, आग लागेकै सिजन हो यो, अनि हावा चलिरहेको अवस्था छ। अब प्राय जङ्गलहरूमा यो सामुदायिक तथा सरकारी वनहरूमा सल्लाहको रुखहरू छ, सल्लाहको जङ्गलहरू छ, सल्लाहको पातमा अझ सुकेको पातहरूमा चाहिँ सजिलैसँग आगो टिप्ने त्यस्तो अवस्था छ। अनि हावा चलेको कारणले गर्दाखेरि पनि त्यसले सजिलैसँग एक ठाउँमा लागेको आगो अन्यत्र सर्न सक्ने पनि सम्भावना भएकोले पनि 5-6 दिनदेखि लागेको आगो त्यो सर्दै सर्दै गएर पूर्ण नियन्त्रणमा नलागेको पनि छ। यस्तो अवस्था देखिसक्दा पनि दुईजनाले दुःखद मृत्युवरण गर्नु परेको यो घटनालाई पनि देख्दा देख्दै पनि अब जनसमुदायमा चाहिँ म के अनुरोध गर्छु भने यस्तो अवस्थामा यहाँहरूले चाहिँ सचेत भएर कृपया जङ्गल जाँदाखेरि सलाई लाइटर नबोकिकन त्यस्तो डढेलो लगाइदिने अथवा एकछिनको रमाइलोको लागि कसैले त आगो लगाएर अनि छोडेर जाने पनि त्यस्तो पनि हुनसक्छ, अथवा चुरोट खाएर चुरोटका ठुटाहरू जथाभावी फालिदिने, त्यस्तो घटनाले गर्दाखेरि अब त्यही सानो आगो त्यो झिल्काको रूपमा आएको आगो बढ्दै गएर ठुलो जनधनको क्षति हुन सक्ने हुँदा यस्तो क्रियाकलाप चाहिँ बिल्कुल बन्द गर्नलाई म समग्र ललितपुरवासीलाई हार्दिक यो अनुरोध पनि गर्न चाहन्छु। र यदि हामीले गरेको यो आग्रह नमानेर अब कसैले जबरजस्ती गरेर त्यसबाट जनधनको क्षति भयो भने त त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनलाई मैले अब सबैलाई निर्देशन पनि दिइसकेको छु र त्यस्ता व्यक्तिहरूलाई अब भेट्यो भने हामी नियन्त्रणमा लिएर कानुनी कारबाही पनि गर्छौँ। अब यो रह्यो सरकारी जङ्गल, सरकारी तथा सामुदायिक वनमा आगो लागेको घटनाहरूमा भयो। अब यो यी बाहेक पनि अब घर टहरामा लाग्ने आगलागी पनि हुनसक्छ। मान्छेले आफ्नो पूजा कोठामा राखेको दियो सल्काएर अनि दियो बालेर हिँड्दैन, तर बाहिर मान्छे हिँड्दैन, 2-3 घन्टामा आउँदाखेरि त्यो दियो ढल्न गएर अथवा हावाले बालेर त्यसरी आगो लागेको पनि छ। सर्ट सर्किट भएर आगो लागि भएको घटनाहरू पनि छ। त्यसकारण यस्तोमा लापरवाही नगर्नको लागि मान्छे आफूले बस्ने, मान्छेले छोडेर हिँड्ने, घर छोडेर हिँड्ने अवस्थामा चाहिँ त्यस्ता दियो अथवा बत्तीहरू सल्काएर नजाने, अनि जुन घरमा त स्पार्कहरू भइरहेछ, राम्ररी वायरिङहरू भएको छैन, इलेक्ट्रिकल कि त्यसमा फल्ट्सहरू छ भनेदेखि त्यस्तोलाई चाहिँ बेलैमा चाहिँ मेन्टेनेन्स गर्ने, रिपेयर गर्नको लागि पनि म अनुरोध गर्छु। अब त्यस्तो केही आगलागी भइहाल्यो भनेदेखि त हामी अब सदैव हामी नेपाल प्रहरी त्यसको सबभन्दा पहिला त स्थानीयले हामीलाई नै बोलाउँछौँ, फर्स्ट रेस्पोन्डर हामी नै हो। त्यसकारण त्यसमा त्यो उद्धार कार्यमा सहभागी हुन हामी हर हमेसा कटिबद्ध नै छौँ। अब यो अघि मैले भनेको जस्तै यदि यस्तो क्रियाकलापमा आगलागी जन्य घटनाहरूमा जो व्यक्तिको संलग्नता भएर यो आगलागी जनधनको क्षति हुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले कानुनी दायरामा ल्याउँछौँ, नियन्त्रणमा लिएर त मैले भनिहालेँ। तर त्यसको लागि चाहिँ स्थानीय जनसमुदायबाट हामीलाई सूचना आउनुपर्छ। सूचनाको अभावमा हामीले त्यस्ता व्यक्तिहरू नियन्त्रणमा लिन गाह्रो हुन्छ र त्यस्ता व्यक्तिहरू जसले जङ्गलमा आगो लगाएर क्षणिक रमाइलो गर्न खोज्छन् अथवा त्यो घाँस, नयाँ घाँस पलाउनको लागि अब त्यो अज्ञानतावश लगाउनेहरूलाई पनि अब त्यहाँको स्थानीय जनसमुदायले पनि उहाँहरूलाई अवेर गर्नुपर्छ, सचेत गर्नुपर्छ र हामीले पनि यस्ता सचेतना कार्यक्रमहरू बेला बेलामा गर्दै आएको पनि छौँ। र त्यस्ता व्यक्तिहरू जसले आगो लगाउँछन्, चुरोटको ठुटाहरू फालेको हुन्छन् र त्यसबाट चाहिँ आगलागी जन्य घटनाहरू हुन सक्छ, त्यस्ता व्यक्तिहरूको बारेमा सूचना दिनको लागि पनि म स्थानीय जनसमुदाय सम्पूर्ण ललितपुरवासीहरूलाई पनि म हार्दिक आग्रह गर्दछु। यहाँहरूले सूचना दिनुभयो भने बल्ल हामीले ती व्यक्तिहरूलाई पक्राउ गरेर हामी कानुनी दायरामा ल्याउन सक्छौँ।